भाइ हेत्साकुपालाई पनि खाक्चिलिप, खोक्चिलिपा, ओक्तिशिला, त्यसपछिबाट रिनाखा, हेत्साकुपा भनेर अनेक अनेक नामहरूले सम्बोधन गरिन्छ। जे होस्, तयामा ख्यामा दिदीबहिनी र भाइ हेत्साकुपा एकजना हाम्रा आदिम पुर्खाहरू हुन्। ती पुर्खाहरूको मुन्दुम उत्पत्तिका अनेकौं मिथकहरूमा जोडिएका छन्। विशेष गरेर आज म तपाईहरूलाई साकेला सिलीको उत्पत्तिको कथा कसरी तयामा ख्यामा र भाइ हेत्साकुपासँग जोडिन्छ भन्ने विषयलाई मात्रै म यहाँहरूसँग त्यो मुन्दुमी मिथक मात्रै यहाँहरूलाई वाचन गर्ने अनुमति म चाहन्छु। दिदी र बहिनीको वियोगान्त कथा सुरु हुन्छ जब हेत्साकुपाको मृत्यु हुन्छ। त्यसपछिबाट दिदी र बहिनीको वियोगान्त कथा सुरु भइसकेपछि दिदी लेकतिर र बहिनी बेसीतिर झर्छिन्। कति मिथकहरूमा बहिनी लेकतिर र दिदी चाहिँ बेसीतिर झरेको हो भन्ने पनि मिथक पाइन्छ। यद्यपि हामीले एकजना दिदी लेकतिर गइन् र अर्कोजना बहिनी बेसीतिर झरिन् र भाइ हेत्साकुपालाई चाहिँ उनीहरूले मृत्यु भयो भनेर छोडेर उनीहरू दिदी र बहिनी त्यहाँबाट उनीहरू लागे र भाइ नाना र को बीचको वियोगान्त कथा त्यहाँबाट सुरु हुन्छ। जब आमा पातेसुङ र दिलदुङको मृत्यु भइसकेपछिबाट तीनजना कुखुराहरू हुन्छन्। त्यसपछिबाट गाउँभरिको मान्छेहरूले भन्छन् कि अब यिनीहरूको आमा बाउ मर्यो, यिनीहरूलाई कसले खान दिन्छ? कुनै पनि चुल्हा, कुनै पनि ढिक्कीसारमा, जाँतोमा, ढिक्कीमा एक दाना पनि अन्न छोड्नु हुँदैन है भनेर चाहिँ उर्दी गर्छन् गाउँभरि। त्यसपछिबाट एकजना श्रवण शक्ति कम भएको बुढी मान्छेले के सुन्छन् भने उनले चाहिँ एक माना चामल चाहिँ त्यहाँ जाँतोमा छोडी जानु है भन्ने उनले चाहिँ उल्टो कुरा सुन्छन्। त्यसपछिबाट दिदी र बहिनी अन्न गाउँभरि खोज्नको लागि निस्किन्छन् र प्रत्येकको घरको जाँतोमा र ढिक्कीमा उनीहरू चहार्दै चहार्दै जाँदाखेरि कहीँ पनि अन्न भेट्दैनन्। तर एउटा बुढी मान्छेको घरमा जाँदाखेरि त्यहाँ एक माना अन्न छोडिएको हुन्छ र त्यो अन्न लिएर उनीहरू खुसीले घर आइपुग्छ। घर आइपुग्दाखेरि भाइ हेत्साकुपाले पर्खेर बसिरहेको हुन्छ कि नानाहरू कति बेला आउँछन्, आइसकेपछिबाट हामीले खानेकुरा खान पाउँछु भनेर भोकले भाइ बसिरहेको हुन्छ। त्यसपछिबाट दिदीहरू आउँछन्, आएर चुल्हामा अन्न पकाउन थाल्छ। तर संयोगवश उनीहरूले पकाउने चुल्हामा एउटा दाउरा चाहिँ लामो हुन्छ, अगुल्ठो, लामो अगुल्ठो हुन्छ र कति बेला पाक्छ भनेर भाइ हेत्साकुपाले नाच्दै नाच्दै वरिपरि चुल्हाको वरपर फन्को लगाउँछ। उफ्रिँदै उफ्रिँदै अचानक भाइले त्यो लामो दाउराको ठुटालाई, यानि कि त्यो सितिमीलाई अचानक त्यो भाइले टेक्न पुग्छ। त्यसपछिबाट त्यो भात घोप्टेर अघेनभरि हुन्छ। त्यसपछिबाट दिदी र बहिनीलाई रिस उठ्छ कि बल्ल बल्ल ल्याएको अन्न यसले घोप्टाइदियो भनिसकेपछि दिदी र भाइले, दिदीहरूले बेसरी भाइलाई चुट्छ। बेसरी कुटिसकेपछिबाट रेसाकुले बेहोस हुन्छ अनि बेहोस भएर ऊ रुन थाल्छ, चिच्याउन थाल्छ, कराउन थाल्छ। रुँदा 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 ऊ बेहोस भएर र त्यो बेहोस भएको भाइलाई दिदी र बहिनीले मर्यो भनेर छोडेर उनीहरूले जान्छ। जाने बेला एउटा सिरानेमा कर्द खुकुरी र अर्को चाहिँ केराको काँचो काँग्यो, एक काँग्यो छोडेर त्यो भाइलाई पातले छोपछाप बनाएर एकजना दिदी लेकतिर र बेसीतिर बहिनी झर्छ। उनीहरूको वियोगान्त त्यतिले मात्रै अन्त्य हुँदैन। जब दिदी र बहिनी छुट्टिने बेला हुन्छ, त्यसपछि दिदीले भन्छ, बहिनी अब त धेरै टाढो जाँदैछस्, म पनि धेरै टाढो जाँदैछु।
तिमी सन्चो छौ र या बिसन्चो छौ, म सन्चो छु कि बिसन्चो छु भन्ने कसरी थाहा पाउने होला भनेर उनीहरूको बिचमा छलफल हुन्छ। अनि दिदीले भन्छ, ठिकै छ, त्यसो भए यो भाइको च्यान छेउमा हामीले एउटा फुल रोपेर जाउँ, एक एक बोट फुल रोपेर जाउँ। त्यो फुल जसको फुल रोपेको ओइलाउँछ ऊ चाहिँ बिरामी छ भनेर हामीले पत्ता लगाउनुपर्छ। र त्यो फुल हामी प्रत्येक 6-6 महिनामा हामी हेर्न आउनुपर्छ। लेकमा गुराँस फुल्दाखेरि, बेसीमा चाँप फुल्दाखेरि त्यो फुललाई हेर्न आउने र जसले रोपेको फुल ओइलाउँछ ऊ चाहिँ बिरामी छ भनेर पत्ता लगाउने है भनेर चाहिँ उनीहरू छुटेका हुन्छन्। कारणले हेत्साकुपाको त्यो च्यानमा उनीहरूले रोपेको फुल छोडेर उनीहरू जान्छ। भरे भाइ चिर निन्द्राबाट बिउजिँदाखेरि दिदीहरू कोही पनि हुँदैन। त्यसपछिबाट भाइले भन्छ कि ओहो, मेरो दिदीहरू कहाँ मलाई छोडेर जानुभएछ। अनि उहाँलाई को टाउकोमा राखिदिएको त्यो कर्दलाई देख्छ उसले र एक काँक्रो केरालाई देख्छ। त्यसपछि त्यो केरालाई उनले रोप्छ, रोप्छ र भन्छ, ए केरा त छिट्टो उम्रिहाल भन्छ। छिटो छिटो उम्री, नभए यही कर्दले काट्छु, छिटो छिटो उम्री, यही कर्दले काट्छु भनेर भन्छ। केरा छिटो छिटो उम्रिन्छ। छिटो छिटो बढ, नत्र यसैले काट्छु, छिटो छिटो बढ भन्छ। केरा फेरि छिटो छिटो बढ्छ। त्यसपछि केरा छिटो छिटो पसा भन्छ, छिटो छिटो पसा भन्छ, केरा पसाउँछ। छिटो छिटो पाक, छिटो छिटो पाक भन्छ। त्यसपछि उसले पाक्छ अनि उसले त्यो केरा खाएर उसले बाँच्छ। त्यही भएर आज हामीले केराको पात कुनै पनि संस्कारगत काम गर्दाखेरि प्रयोग हामीले गर्छौँ। किराँती संस्कारमा त्यो खालको छ। यसरी दिनचर्या बढ्यो, बदलिरहेको थियो। एक दिन हेत्साकुपा समुद्रमा माछा मार्न खोलामा जान्छ। जाँदा उनले जाल थापेको हुन्छ। त्यो जालमा एउटा ढुङ्गा पर्छ। त्यो ढुङ्गा परिसकेपछि उनले त्यो ढुङ्गालाई जालबाट निकालेर ऊ पर फालिदिन्छ। फेरि अर्को ठाउँ गएर जाल हान्छ, त्यहाँ पनि त्यस्तै ढुङ्गा पर्छ। फेरि त्यो ढुङ्गालाई निकालेर अर्को ठाउँ फालिदिन्छ। फेरि त्यहाँ पनि पर्छ, त्यस्तै पर्छ, फेरि अर्को ठाउँ फालिदिन्छ। यसरी पटक पटक त्यो एउटै ढुङ्गा परिसकेपछि खास भएको के रहेछ त भनेर ऊ घोरेर ढुङ्गालाई हेर्छ। चिल्लो ढुङ्गा, सुन्दर ढुङ्गा हुन्छ। होइन, यसलाई म लानु पर्यो घरमा भनेर अनि त्यसपछि उनले चाहिँ आफ्नो माछा राख्ने सिप्रिङमा उनले राख्छ। ल्याएर अनि घरको भारमा राख्छ। भारमा राख्दाखेरि भोलिपल्टदेखि हेत्साकुपा त्यसै गर्न थाल्छ। अनि घरमा फर्केर बेलुका फर्केर आउँदाखेरि उसले शिकार गरेर माछा मारेर घरमा फर्किँदाखेरि अत्यन्तै मिठो भात पिउन पाकिरहेको हुन्छ। घर सिलिक्क बढारिएको हुन्छ, मान्छे कोही पनि हुँदैन। अनि ऊ छक्क पर्छ, ओहो मेरो घरमा कसले आएर भात पकाइदियो, वास्तवमा म त एक्लो थिएँ, कतै मेरो दिदीहरू पो आयो कि भनेर भन्छ। तर दिदीहरू आएको हुँदैन। अनि आज त्यस्तै भोलि त्यस्तै पटक पटक त्यो दिन भइसकेपछिबाट चाहिँ अनि एउटा बुढी बजैलाई सोध्छ, मेरो घरमा वास्तवमा को मान्छे आउँछ र यति घर पनि सरसफाइ गरिदिएको छ, मिठो खाना पनि पकाइदिएको छ, वास्तवमा को छ होला भनेर भन्छ। हजुर, म पाँच मिनटमा सक्छु ल, 5 मिनट ब्रेक गर्नुहोस् ल खाजा। त्यो बजैले एक दिन त भन्छ, म हो नि मुरा, आएर मैले नै बनाइदिन्छु भनेर जस लिनु खोज्छ, तर वास्तवमा त्यो छैन। अनि भन्छ उसले, एउटा तिमी हिँडेपछि भारबाट एउटा सुन्दर एउटा महिला झर्छिन्, त्यसपछि यो सबै कुरा गर्छ। जब तिमी फर्किन्छौ त्यो महिला अचानक गायब हुन्छ। तिमी एक दिन चाहिँ शिकार खेल्नु गए जस्तो गर, तर घरको कुनामा लुकेर बस, को झर्दो रहेछ तिमीले परिचय गर भनिसकेपछि हेत्साकुपाले साँच्चै आज म च्याएर हेर्नु पर्यो को रहेछ भनेर उनले हेर्छ। त्यसो गर्दा ऊ हिँड्ने बित्तिकै भारदेखि त्यो ढुङ्गा पो फुत्तै तल लडी खसेर मान्छे सुन्दर बनेर भात पकाउन थाल्छ, घर बढार्न थाल्छ। त्यसपछि उनले पछाडिबाट गएर च्याप्पै पक्रिन्छ, होइन? पक्रेपछि अनि तिमी को हौ भनेर सोध्छ। अनि उसले भन्छ, म त वाहिलुङमा हुँ, यानि कि म त सिकुरीमा हुँ भन्छ। अनि तिमी सिकुरीमा कहाँबाट आयौ त, कसरी आऊ यहाँ भनेर हेत्साकुपाले प्रति प्रश्न गर्छ। अनि भन्छ, म चाहिँ वास्तवमा नाग कन्याको छोरी हुँ।
म चाहिँ समुद्र मुनि बस्छु, म एउटा राजाको छोरी हुँ, तिमीलाई मन परायो त्यसकारण तिमीसँग म यहाँ आएको भनेर भन्छ। तिमीलाई यहाँ कसले ल्यायो त भनेर भन्छ। होइन होइन बिस्तारी पक्र न भनेर भन्छ। किन भन्छ? त्यो समुद्रमा क्या त मलाई ढुङ्गा भनेर तिमीले 100 चोटि फालेर मेरो कम्ता जिउ दुखेको छ, करङहरू दुखिरहेछ, बिस्तारी गर न हौ भनेर भन्छ। अनि उसले सम्झिन्छ, ओहो मैले ढुङ्गा भनेर फालेको त वास्तवमा तिमी हो सिकुरीमा भनेर भन्छ, होइन? अनि हो नि मै हो भनेर भन्छ। त्यसपछिबाट अब मैले के गर्नु पर्यो त भनेर भन्छ। वास्तवमा तिमीसँग म विवाह गर्न चाहन्छु, तिमीलाई म मन पराउँछु भनेर भन्छ। कसरी बिहा हुन्छ त हाम्रो बिचमा? तिमी त नागकन्याको छोरी, राजाको छोरी, म त एउटा गरिब मान्छे, मेरो संसारमा थियो नि दिदीबहिनी थियो, उहाँहरू पनि कहाँ जानुभयो तयामा क्यामा, अनि आमा बाउ सबै मर्नु भएको छ, मेरो कोही पनि हुन्न भनेर भन्छ। अनि उनले भन्छ, होइन, मनुष्यहरूमध्ये असाध्यै सुन्दर, असाध्यै ह्यान्डसम तिमी पो लाग्यो हौ, तिमीलाई म बिहे गराउँछु भनेर भनिसकेपछि अनि उनीहरूको बिचमा भलाकुसारी हुन्छ र सिकुरीमाले हेक्साकुपालाई लिएर जान्छ। लिएर गइसकेपछि उसले समुद्र मुनि घर हुन्छ, तर हेक्साकुपा त्यहाँ पस्न डराउँछ। अनि उनले भन्छ, मेरो हात बेसरी समाऊ, तिमी आँखा चिम गर, तिमीलाई म तल झार्छु भन्छ। त्यसपछिबाट समुद्र मुनि झार्छ उसले। झार्दाखेरि अत्यन्तै ठुलो दरबार। त्यसपछि आमाले थाहा पाउँछ आज मनुष्य यहाँ आएको छ। नाग राजाले त मनुष्यको शिकार गरेर खान्छ उसले, तिम्रो को मान्छे हो, सिधै आज सक्ने भयो तिमीले, तिम्रो को हो साथी हो भनेर भन्छ। अनि सिकुरीमा भन्छ, होइन वास्तवमा तपाईँको ज्वाइँ हो यो त, अब कसरी माग्ने त भनेर भन्छ। त्यसपछिबाट भन्छ, आमाले आइडिया निकाल्छन् र भन्छ, राजाको एउटा मात्रै भनाइ के थियो भने, जसले मलाई वाची नारी दिन्छ उसँग मेरो छोरी विवाह गराउँछु भन्ने उसको बाचा हुन्छ। त्यसपछि नागकन्याले अथवा नागकन्या रानीले चाहिँ नाग राजाको वाची नारी चोरेर ल्याएर मनुष्यको हातमा दिन्छ। त्यसपछि भरे राजा आउनुहुन्छ। त्यसपछि तपाईँको छोरी माग्नु आएको भन्नुहोस्। त्यसपछिबाट तिमीले वाची नारी लिएको छौ त भनेर सोध्छ। छ हजुर भनेर गोजीदेखि सट्ट निकालेर दिनु, वाइलुङमा तिम्रै भइहाल्छ भनेर भन्छ। ल आइडिया राम्रो त्यसो भए त भन्छ। अनि मनुष्यले वाची नारी ल्याएर बसिरहेको हुन्छ। अनि नागराजा आउँछ। त्यसपछि अनि आज दरबारमा सिकुरीमालाई माग्न पाएको छौ मनुष्य त भनेर भन्छ। पृथ्वी लोकदेखि आयो भनेर भनिसकेपछि त्यसले वाची नारी लिएको छ त भनेर सोध्छ। छ, पृथ्वी लोकमा थुप्रो राशि वाची नारी पाउँदो रहेछ, लिएर आउनु भएको छ भनेर भनेपछि ल बोलाऊ भनेर भन्छ। अनि बोलाएर बिचमा भलाकुसारी हुन्छ। त्यसपछि भन्छ, साँच्चै मेरो छोरी माग्नु आएको हो भन्छ। हो नि। त्यसो भए वाची नारी ल्याएको छौ भन्छ। ल्याएको छु हजुर भन्छ। ल ल्याउ त भन्छ। निकालेर ट्याक्क राखिदिएपछि ल मेरो छोरी तपाईँलाई आजदेखि भयो, तपाईँ मेरो ज्वाइँ भयो भनेर भन्छ। त्यसपछि वाग्दाता बोलिन्छ र अनि हिँड्ने बेलाखेरि चाहिँ सिकुरीमाले यानि कि वाहिलुङमाले उनले चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्छिन् उनले चाहिँ बाउसँग। के भन्छन् भने, बाउ म मनुष्यसँग बिहा त गर्छु ठिक छ, तर एउटा मेरो शर्त छ भनेर भन्छ। के शर्त छोरी भन्छ। यो दरबारको मणि यो मलाई दिनुपर्छ, म लिएर जान्छु भनेर भन्छ। त्यसपछि राजा छक्क पर्छ, यो दरबारको मणि तिमीलाई दिए भने त दरबारै अँधेरो हुन्छ, हामी गरिब हुन्छौँ, सारा हुन्छ, छोरी यो त हुन्न भनेर भन्छ उसले। होइन बाउ, मलाई यो मणि बिना म मनुष्यसँग विवाह गर्दिनँ भनेर भन्छ। त्यसो भए मेरो इज्जत तिमीले धान्दैनौ भन्छ। हो बाउ, के मनुष्यसँग त बिहे गर भनेर मलाई एक वचन तपाईँले सोध्नुभयो भनेर भन्छ। त्यो त मैले सोधिनँ भनेर भन्छ। तपाईँ मलाई चाहिँ वाची नारीसँग मलाई साट्ने होइन तपाईँ भनेर भन्छ। हो भनेर भन्छ। मैले गल्ती गरेँ, सोध्नु चाहिँ पर्थ्यो छोरी भनेर भने। हो त्यसो भए मलाई मणि दिएर पठाउनुहोस् अनि मात्रै म जान्छु भनेर भन्छ। अनि राजाले भन्छ ठिकै छ, त्यसो भए म मणि नै आधी दिन्छु भनेर उनले चाहिँ दरबारको एउटा मणि दिएर उनले पठाउँछ। त्यसपछि उनले एउटा थुम्से पठाउँछ। त्यो ठुम्सेभित्र अन्नको सह, पैसाको सह, मान्छेको आयु सबै कुराहरू दिएर पठाउँछ। अनि बाटोमा जाँदै गर्दा पृथ्वी लोकमा तिमीले गएर यो मणिलाई चाहिँ लगेर चोखो ठाउँमा राख्नु, त्यसपछिबाट यसलाई चाहिँ पुज्नु भनेर ढोल र झ्याम्टा अनि एउटा माङपा पनि दिइपठाउँछ। अनि माङपा, ढोल, झ्याम्टा अनि चासुमी, खाबिबी, तयामी त्यो सबै कुराहरू लिएर चाहिँ उनी आउँछिन्। आइसकेपछि अनि साकेला थानको स्थापना गरेर त्यसलाई नाच्दै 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 गरिसकेपछि पृथ्वी लोकमा पुरै के भयो भन्दाखेरि चाहिँ अन्न भयो, पात भयो, सह भयो र सिलीको त्यसपछिबाट उत्पत्ति भयो भनेर भनिन्छ। त्यही भएर अहिले विवाहमा पनि हामीले वात्सी नारी नभएको ठाउँ चाहिँ हामीले ढ्याके पैसा वात्सी नारीको सट्टामा लानुपर्ने चलन हुन्छ हैन। र नागकन्या चाहिँ हाम्रो बोजू देवता भएको हुनाले हामीले वाइको भन्ने पुज्ने हुन्छ र त्यति बेला चाहिँ नाग सिली अनिवार्य रूपमा धामीहरूले गर्ने गर्दछन्। हामीले गर्यो भने चाहिँ खसिन्छ भन्ने चलन छ। त्यसरी उनलाई दिइपठाउँछ। त्यसपछिबाट विवाह यता धुमधामसँगले हुने क्रम भइसकेपछिबाट भालेलाई फेरि चेली तयामा र ख्यामालाई निम्तो दिन भालेलाई पठाउँछ। तर भालेलाई पठाएको चाहिँ अन्तिम रूप हो। त्योभन्दा अगाडि चाहिँ सबभन्दा पहिले चाहिँ जुम्रालाई पठाउँछ। जुम्रालाई गएर तयामाको टाउकोमा गएर टोक्छ, खोक्सी लिपाको बिहे हुँदैछ भनेर। तयामाले निकालेर जुम्रालाई किचिक्क भनेर मारी पठाउँछ। फेरि उपियाँ पठाउँछ, उपियाँलाई पनि मारी पठाउँछ। त्यसपछि अन्तिममा अब जाऊ त भाले पो जा है भनेर अनि भालेलाई पठाउँछ निम्तो दिनु। भाले गएर अनि सुन्दर भाले, अत्यन्तै राम्रो भाले हेचाकुपाको कर्द बोकेर जान्छ क्या। अनि कर्द टपलक्कै राखिदिन्छ। अनि तयामा र ख्यामाले देख्छ। अनि त्यसपछिबाट त्यो कर्द त हाम्रो भाइको हो भनेर कर्द टिप्नु जाँदाखेरि भालेले टिपेर ऊ पल्लो डाँडा पुऱ्याइदिन्छ। अनि भन्छ खोक्चिली पौ खोक्चिली पौ भन्दै गएको छ पल्लो डाँडा पुगेर। फेरि अनि अर्को डाँडामा पुऱ्याउँछ फेरि। अनि तयामा ख्यामा त्यहाँ पुग्छ। त्यहाँ पुग्दाखेरि फेरि भालेले त कर्दलाई टिपेर अर्को डाँडा पुऱ्याउँछ। अनि भन्छ भालेले खोक्चिली पौ खोक्चिली पौ भन्छ। यो त हाम्रो भाइको जस्तो पो बोलाउँछ त आवाज, के रहेछ हौ भनेर भन्छ। त्यसो गर्दै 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 एउटा घरमा पुऱ्याउँछ जहाँ वाहिलुङमा र हेचाकुपाको विवाह भइरहेको हुन्छ। त्यति बेला तयामा र ख्यामाको अनेक रूपहरू हुने भएको हुनाले, उनीहरू मुन्दुम्बित हुने भएको हुनाले उनीहरू मयुर र हङ्ग्रायो चराको, धनेश चराको रूपमा उनीहरू गयो भनेर भनिन्छ। प्रतीकको रूपमा उनीहरू त्यो आत्मामा त्यो विवाहमा पुगेको थियो भनेर भन्छ। त्यसपछिबाट त्यो तयामा र ख्यामा त्यहाँ बस्नु लजायो। बस्नु लजाइसकेपछिबाट चाहिँ त्यो हङ्ग्रायोले महारा चाहिँ अति मन पराउँदो रहेछ। त्यसपछिबाट महारा लिएर राखिदिएपछि त्यहाँ दिदीबहिनी बस्यो भनेर भन्छ चराको प्रतीकको रूपमा। अनि भाइको विवाहमा खुबैसँग नाचे, गाए, रमाए। त्यसपछि सिलीको उत्पत्ति त्यहाँनिर भयो। त्यसकारणले किराँती राईहरूको विवाहमा अनिवार्य रूपमा सिली नाच्नुपर्छ। हामीले चेली पनि बिदा सिली नाच्दै हामीले चेलीलाई चाहिँ बिदाई गर्ने हो र बुहारी भित्राउँदा पनि सिली नाच्दै चाहिँ हामीले बुहारीलाई भित्राउने हो। राईहरूको विवाहमा अनिवार्य रूपमा सिली नाच्नुपर्ने हुन्छ, तर ढोल चाहिँ बजाइँदैन, झ्याम्टाबाट नाच्नुपर्ने हुन्छ, बाँतो राखिन्छ। त्यसपछि हिँड्ने बेला भयो, नाच्यो, गायो, रमायो, सबै कुरा गर्यो, केही पनि थिएन उनीहरूसँग। अनि आफूसँग भएको सुन्दर प्वाख उखेलेर भाइ र बुहारीलाई लगाइदियो र त्यो सान्चेपको रूपमा स्थापित भयो त्यो संस्कार। अहिले किराँती राईहरूमा पनि विवाहमा सान्चेप गर्ने यानि कि सघाउनी गर्ने परम्परा छ। त्यो परम्परा हिजो तयामा खियामाले चलाएर लिएको हो, हेचाकुप्पा भाइले देखिको पालादेखि चलेर आएको हो भन्ने हुन्छ। हामी पनि सान्चेप हामी गर्छौँ, त्यहाँदेखि त्यो किराँती संस्कृतिको विकास भएर आयो भन्ने मुन्दुमे मिथक पाइन्छ। यसरी सिली उत्पत्तिका अनेकौं कथाहरू मध्ये एक तयामा खियामा र भाइ हेचाकुपाको मिथकसँग पनि हाम्रो जोडिन्छ। धन्यवाद छ।